भ्रष्टाचार, आर्थिक सङ्कट र राजनैतिक अस्थिरताले मुलुक आक्रान्त बनिरहेको बेला सरकार पूर्व विशिष्ट पदाधिकारीका लागि आजीवन सुविधा दिने तयारीमा रहेको बुझिएपछि सर्वत्र विरोध र आलोचना भइरहेको छ। सरकारले कानून बनाएरै पूर्व राष्ट्रपति तथा उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख लगायत विशिष्ट पदाधिकारीलाई आजीवन सुविधा दिन लागेको भन्ने समाचार बाहिरिएपछि सामाजिक सञ्जालदेखि संसदसम्म विरोध चर्किएको छ। वर्तमान व्यवस्था र दलहरूको यस्तै अकर्मण्यता एवं सुविधा लम्पट चरित्रका कारण व्यवस्था असफल र बदनाम भइरहेको छ। यही असन्तुष्टिमा टेकेर राजतन्त्र फर्काउने तत्त्वहरू सक्रिय भइरहेका बेला सरकार गम्भीर हुनुको साटो भ्रममै रमाइरहेको भन्दै आलोचना बढेको छ। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसले नै पूर्व विशिष्टलाई सुविधा दिन कानून बनाउने सरकारी तयारीको विरोध गरेको छ। पूर्व विशिष्ट पदाधिकारीलाई कानून बनाएर आजीवन सुविधा दिने सरकारी तयारीप्रति असन्तुष्टि जनाउँदै कंग्रेस सांसद रामकृष्ण यादवले आइतबार संसदमै विरोध जनाए। मुलुक आर्थिक रूपमा कमजोर भएको अवस्थामा पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानून बनाउन नहुने उनको धारणा छ। भ्रष्टाचार नियन्त्रण गर्न नसकिएको, युवाहरू रोजगारीका लागि विदेश जान बाध्य भएको तथा जनताले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थामा रहेको भन्दै सरकार त्यसतर्फ केन्द्रित हुन जरुरी रहेको उनले ध्यानाकर्षण गराए। देशको यस्तो सङ्कटग्रस्त अवस्थामा पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कुराले देशको हित नगर्ने उनको भनाइ छ।
अहिले देश आर्थिक दृष्टिकोणले कमजोर अवस्थाबाट गुज्रिरहेको छ। विकास निर्माण र सार्वजनिक सेवा प्रभावकारी बनाउन नसकेको भनेर आलोचना भइरहेको अवस्थामा सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूलाई आजीवन सुविधा दिने कानुन बनाउन लागेको भन्ने समाचार बाहिर आएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ। जबकि मुलुकको आर्थिक अवस्था कमजोर अवस्थामा छ, भ्रष्टाचार पूर्ण रूपले नियन्त्रण हुन सकिरहेको छैन, यथावत अवस्थामा छ। दैनिक सयौं नागरिकहरू रोजगारीका लागि विदेश जान बाध्य भएका छन्। जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था पनि अहिले देखा परिरहेको छ। राज्यप्रति जनता उदासीन भइरहेको अवस्था छ र सङ्घीय लोकतान्त्रिक संविधानलाई असफल बनाउन केही प्रतिगमनकारीहरू बाहिर सडकमा नारा जुलुसहरू पनि गरिरहेको अवस्था छ।
यस्तै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले पनि पूर्व विशिष्ट पदाधिकारीहरूलाई कानून बनाएर आजीवन सुविधा दिने कुराको विरोध गरेको छ। माओवादी सांसद देवेन्द्र पौडेलले मुलुक ग्रे लिस्टमा परेको बेलामा जनताको भरोसाको केन्द्र सरकार बन्नुपर्ने बताउँदै उल्टै विवेक गुमाउँदै गएको महसुस भएको बताए। उनले बरु जेलभित्र रहेका 29,500 कैदी बन्दी मध्ये 18,500 बिरामी भएको प्रति सरकारको ध्यानाकर्षण गराए। सरकार विशिष्टलाई सेवा सुविधा दिने भन्दा पनि जनताका समस्या समाधानमा केन्द्रित हुनुपर्ने उनको भनाइ छ।
सम्माननीय सभामुख महोदय, सरकारसँग विवेक हुनुपर्छ, स्वार्थ होइन। सरकारसँग इमान हुनुपर्छ। जनताको आशा र भरोसाको केन्द्र भनेको सरकार हो, हुनुपर्छ, दीपशिखा हुनुपर्छ। तर पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिने कुरा र सेवा सुविधा दिने यस्तो बेलामा सार्वजनिक भएको छ कि ग्रे लिस्टमा देश परेको छ। त्यसको साथसाथै ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको देशको रूपमा सूचीकृत गरेको छ। यस्तो बेलामा जनताको आशाको केन्द्र सरकार बन्नु बेलामा महँगीको नियन्त्रण गरेर, शिक्षा स्वास्थ्य र रोजगारमा सुधारका कामहरू गरेर, गरिबलाई निहत्ता दुःख पीडामा रहेका जनसमुदायहरूलाई सरकारले राहत दिएर जनता भरोसाको केन्द्र बन्नुको साटो विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको निर्णय गरेर त्यो निर्णयसित सम्बन्धित कानुनहरू बनाउने कुरा गरेर सरकारले जनता प्रति गर्नुपर्ने उत्तरदायित्वको विवेक गुमाउँदै गएको महसुस भएको छ।
यद्यपि बाहिर प्रचार गरिए जसरी सरकार पूर्व विशिष्टलाई सेवा सुविधा दिनतर्फ नलागेको सरकारका उपप्रधानमन्त्रीको भनाइरहेको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिन लागेको भन्दै अनर्गल प्रचार गरिएको स्पष्ट पारेका छन्। शुक्रबार उनले एक कार्यक्रममा बोल्दै सरकारमै रहेका आफूहरूलाई पूर्व विशिष्टलाई आजीवन सुविधा दिन लागेको बारे केही जानकारी नभएको बताउँदै बाहिर अनावश्यक भ्रम फैलाइएको बताए। पहिलेका कुनै सरकारले वर्कआउट गरेको कुरा अहिले प्रचारमा ल्याएर सत्तारूढ दलहरूलाई अप्ठ्यारोमा पार्न खोजिएको भन्दै उनले अनर्गल प्रचारको पछि नलाग्न आग्रह पनि गरे।
अब यो चाहिँ राष्ट्रपति बनिसकेका, प्रधानमन्त्री बनिसकेका पूर्वहरूलाई विशेष यो चाहिँ के हो भन्दाखेरि अब चाहिँ राज्यले चाहिँ सुविधा दिन लागेको छ भनेर आइरहेको छ। अब नेपाल सरकार अहिले त हामी सरकार छ, हामीले चाहिँ त्यसमा चाहिँ के हो भन्दाखेरि केही थाहा भएको छैन। अब कुन सरकारको समयमा चाहिँ के आवश्यकता परेर त्यसमा चाहिँ वर्कआउट गरेको होला, त्यो वर्कआउट गरेको अहिले ल्याएर चाहिँ के हो भन्दाखेरि यो अहिलेको समयमा यो राखेपछि यो दलहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने खालको न्युज दिएर त भएन नि त। कुरा के हो भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ बुझ्नु पर्यो। यो खास कस्तो भन्दाखेरि यो जुन एचिभमेन्ट जुन हामीले प्राप्त गरेको यो चाहिँ जुन अधिकारहरू छन् ती अधिकारहरू त गुम्न सक्छ। यस्तै कालले खालि चाहिँ यो चाहिँ भनौँ न यो अनर्गल यो चाहिँ प्रचारमा गलत प्रचारको शिकार बनेर हामीले चाहिँ यसमा चाहिँ अलिकति सोच्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
मुलुक गणतान्त्रिक लोकतन्त्रमा गइसकेपछि पनि राष्ट्र तथा सरकार प्रमुखमा पुगिसकेकाहरूलाई पनि पूर्व राजपरिवारका सदस्यलाई जस्तै आजीवन सेवा सुविधा दिने कुरा विगतदेखि नै चर्चा र आलोचनामा छ। कानून नबन्दा पनि पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरूले आवास सुविधा, सुरक्षा र स्वास्थ्य उपचार खर्च तथा भत्ता समेत लिँदै आएका छन्। सत्ता र शक्तिको पहुँचको आधारमा मन्त्रीपरिषदबाटै निर्णय गराएर उनीहरूलाई विभिन्न सुविधा दिँदै आएको छ। यसरी सत्ता शक्तिको दुरुपयोग नहोस् भनेर कानूनमा नै स्पष्ट व्यवस्था गरेर पूर्व विशिष्टहरूलाई के कस्ता सुविधा दिने वा नदिने भन्ने बारे 10-12 वर्ष अघिदेखि नै चर्चा हुँदै आएको विषय हो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालादेखि नै कानून बनाउने प्रयास थालिए पनि विभिन्न आलोचना र विरोधका बीच कानून बन्न सकेन। अहिले पनि उक्त कानून बनाउने सरकारी प्रयासबारे तीव्र आलोचना भइरहेको हो। मुलुकको दयनीय अवस्थामा पूर्व विशिष्टहरूलाई आजीवन भत्ता लगायत सुविधाहरू दिन सकिँदैन। एक थरीले कानून बनाएर के कस्ता सुविधा दिने या नदिने भन्ने बारे कानूनमै स्पष्ट व्यवस्था गर्न सुझाव दिइरहेका छन् भने अर्का थरीले कुनै पनि सुविधा दिन नहुने र कानून पनि आवश्यक नहुने तर्क गरिरहेको छ। मन्त्री परिषदबाट निर्णय गराएर सक्नेले जथाभावी सुविधा लिने प्रवृत्ति समेत अन्त्य गर्नुपर्ने चुनौती रहेको छ।